हालेलुया। प्रियहरू, हामी आजको वचनमा अगाडि बढ्नेछौँ अनि वचनको शीर्षक छ श्रापबाट छुटकारा कसरी पाउने। सबै हेर्नुहोस्, श्रापबाट छुटकारा कसरी पाउने। हालेलुया, आमेन। आउनुहोस्, हामी श्रापबाट छुटकारा कसरी पाउने भन्ने विषयमा वचन हेर्दैछौँ। त सबैभन्दा पहिला चाहिँ श्राप भनेको के हो, यसलाई चाहिँ याद राख्नुहोस्, कर्स भन्छ अङ्ग्रेजीमा। What is curse? है, हामी यो कर्स भनेको अथवा श्राप भनेको चाहिँ के हो त हामी हेर्नेछौँ। श्राप भनेको चाहिँ जीवनमा आउने नकारात्मक आत्मिक प्रभाव हो जुन मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा आउँछ। श्रापले परिवार, स्वास्थ्य, सम्बन्ध, सेवा, राष्ट्रलाई समेत असर गर्न सक्छ। हालेलुया। प्रियहरू, श्राप भनेको चाहिँ जीवनमा आउने नकारात्मक प्रभाव हो। अनि यो श्राप चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ जब मान्छेले परमेश्वरको विरोधमा पाप गर्दछ, जब मान्छेले परमेश्वरको आज्ञा पालन गर्दैन, जब मान्छेले परमेश्वरको नियमलाई, परमेश्वरले बनाएको व्यवस्थालाई तोड्दछ, तब चाहिँ श्राप आउने गर्दछ। अनि यो श्रापले चाहिँ विशेष गरी परिवारमा भयो, अनि व्यक्तिको आफ्नै जीवनमा भयो, अनि व्यक्तिको स्वास्थ्यमा भयो, सम्बन्धमा भयो, अनि तपाईँ याद राख्नुहोस्, अनि देश राष्ट्रमा समेत के पर्न सक्छ, यसको असर पर्न सक्छ। हालेलुया। हामी हेरौँ बाइबल पद उत्पत्ति 3 अध्यायको 17 पदलाई हामी हेर्नेछौँ। कसैले निकालेर पढ्नुहोस्। उत्पत्ति 3 अध्यायको 17, जेनेसिस च्याप्टर 3 को भर्स 17 लाई निकालेर पढ्नुहोस् त। उत्पत्ति 3 को 17, जेनेसिस च्याप्टर 3 को भर्स 17। एनिवन, तपाईँ पढ्न सक्नुहुन्छ? ओके, उत्पत्ति 3 को 17 पढ्नुहोस् कसैले। ओके, उठेर पढ्नुहोस् उच्च स्वरले।
त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्।
आमेन। यहाँ के भनेको छ? त्यसपछि आदमलाई उहाँले, कसले? परमेश्वरले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। प्रियहरू, तपाईँलाई थाहा छ, यो उत्पत्ति 3 अध्यायको 1 पददेखि हामीले यहाँ हेऱ्यौँ भने चाहिँ मानिस चाहिँ पतन भएको छ। अनि यो मानिस चाहिँ विशेष गरी अदनको बगैँचामा बस्दथ्यो, जो चाहिँ परमेश्वरसँग सङ्गति गर्दथ्यो। जब असल र खराबको ज्ञानको रुखको फल, परमेश्वरले नखानु भनेको रुखको फल चाहिँ खाएको कारणले गर्दाखेरि चाहिँ मानिस अनि मानिसको पत्नी के भयो? श्रापित भयो। अथवा आदम अथवा आदमको श्रीमती हव्वा चाहिँ के भए? श्रापित भए। अनि परमेश्वरले चाहिँ आदमलाई, त्यसपछि हव्वालाई अनि सर्पलाई पनि श्राप दिनुभयो। सर्पलाई के श्राप दिनुभयो? तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त जीवनभरि माटो खानेछस्, त चाहिँ पेटद्वारा हिँड्नेछस् भनेर सर्पलाई परमेश्वरले भन्नुभयो। अनि हव्वालाई चाहिँ, त्यो स्त्रीलाई चाहिँ परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ, मैले नखानु भनेको रुखको फल तैँले खाएको कारणले गर्दाखेरि चाहिँ तेरो सुत्केरी वेदनालाई म चाहिँ बढाइदिनेछु, तैँले दुःखसँग बालक जन्माउने छेस्, अनि जीवनभरि त पतिको, श्रीमानको अधीनमा बस्नुपर्नेछ भनिकन परमेश्वरले श्राप दिनुभयो। अनि आदमलाई परमेश्वरले के भन्नुभयो भने, मैले नखा भनेको रुखको फल चाहिँ तेरो यो श्रीमतीको कारण तैँले खाएको कारण गर्दा, यसको कुरा सुनेर खाएको कारणले गर्दा अब यो भूमि तेरो कारण श्रापित भएको छ, अब तैँले दुःखसँग चाहिँ उब्जनी गरेर खानुपर्नेछ भनिकन परमेश्वरले चाहिँ आदमलाई भन्नुभयो। प्रियहरू, तपाईँलाई थाहा छ, पहिलो मानवले जब, आदमले जब यो श्राप आउनुभन्दा अगाडि चाहिँ उसले चाहिँ कुनै पनि खेती किसानी गरेर खानु पर्दैन थियो। उनीहरू चाहिँ परमेश्वरको महिमा गर्दथे। अनि उनीहरूले अदनको बगैँचामा जुन फल फुलहरू थिए त्यो खाएर चाहिँ उनीहरूले जीविकोपार्जन गर्ने गर्दथे। हालेलुया। जब यो अन्न खानेकुरा कहाँबाट आयो भनेदेखि चाहिँ जब उनीहरूले पाप गरे त्यसपछि परमेश्वरले के भन्नुभयो त? भूमिको माटोबाट बनाएको थिइस्, अब तैँले भूमि बगैबाटै उब्जनी तैँले खानेछस् भनेर परमेश्वरले चाहिँ आदमलाई श्राप दिनुभयो। प्रियहरू, यो श्राप चाहिँ कसरी आयो भन्दाखेरि आदमको जीवनमा अथवा आदमको श्रीमतीको जीवनमा यो श्राप चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा आयो। परमेश्वरले नगर भनेको काम गरेको कारणले गर्दा त्यसको परिणाममा चाहिँ उनीहरूको जीवनमा त्यो दुःख कष्ट आयो। त्यो के एउटा नकारात्मक प्रभाव हो। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको वचनले हामीलाई जे कुरा नगर भन्दछ हामी त्यही कुरा गर्दछौँ भने चाहिँ याद राख्नुहोस्, त्यो कुरा चाहिँ त्यो एउटा त्यो श्राप है, त्यो एउटा नकारात्मक त्यो प्रभाव चाहिँ व्यक्तिहरूको जीवनमा देखिने गर्दछ। तपाईँलाई थाहा छ, जब मानिसहरूले गर्भपतन गर्दछन्, जब उनीहरूले पेटमा आएको बेबीलाई उनीहरूले चाहिँ क्युरेट गरेर फाल्दछन् अनि मार्दछन्, अनि कतियौँ समय मानिसहरूलाई याद राख्नुहोस्, कतिचोटि मान्छेको त्यो गर्भ बन्द भइदिने, पछि उनीहरूले बच्चाको ट्राई गर्दाखेरि पनि बच्चा नभइदिने, त्यो एउटा के हो? त्यो एउटा श्राप हो। कुरा बुझ्दै हुनुहुन्छ? म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, श्राप चाहिँ हरेक कुरामा पर्दछ। हामी जे कुरा परमेश्वरको विरुद्धमा नगर भनेको कुरा जब हामी गर्दछौँ त्यहाँ पनि श्रापहरू पर्दछ। हालेलुया। अनि त्यो कारणले गर्दा म धेरै यस्तो पुस्तकहरू अध्ययन गर्दै गर्दाखेरि कतिौँ मानिसहरूको चाहिँ सुरुमा बच्चा बनाउन नचाहने, पछि चाहिँ सुरुको बच्चालाई चाहिँ फर्स्ट बेबीलाई चाहिँ फालिदिने, अहिले चाहिँ करियर छैन, यो छैन, त्यो छैन, के के छैन भनेर चाहिँ त्यो बच्चा त्यो फालेको कारणले गर्दा कतिजना पछि जन्माउन खोज्दाखेरि जन्माउन नसकेको कुराहरू छन्। अनि कतिजनालाई चाहिँ त्यो पाठेघरको क्यान्सर भएर समस्या पनि भएको छ। त्यो के? त्यो भनेको एउटा के हो? त्यो श्राप परेको हो। किनकि बाइबलले कति कुराहरू मनाइ गर्दछ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? अनि आज कति मानिसहरू विवाह गर्नुभन्दा पहिल्यै अनि व्यभिचार गरेको कारणले गर्दा, अनि व्यभिचार गरेर कतिचोटि त्यसरी तपाईँको चाहिँ गर्भपतन गरेको कारणले गर्दा पछि उनीहरूले विवाह गरिसकेपछि एकदमै क्रिस्चियन भएर पनि कति व्यक्तिहरूको चाहिँ याद राख्नुहोस् पछि सन्तान नहुने समस्या छ। किन? त्यो कारण चाहिँ के हो? त्यो श्राप हो। त्यो परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा आउने श्राप हो। त्यो कारणले गर्दा प्रियहरू याद राख्नुहोस्, श्रापले कसैलाई छोड्दैन। परिवार, स्वास्थ्य, सम्बन्ध कुनै पनि कुरामा श्रापले छोड्दैन। श्राप चाहिँ कुनै पनि क्षेत्रमा पर्न सक्छ। किनभने जब हामी विरोध गर्छौँ, परमेश्वरको आज्ञा उल्लङ्घन गर्दछौँ, त्यति बेला श्राप पर्दछ। यहाँनिर आदमको जीवनमा पनि श्राप पर्यो। के श्राप पर्यो? पहिला उसले यस्तो केही काम गर्नु पर्दैन थियो, तर पछि ऊ श्राप परेर कार्य गर्दाखेरि चाहिँ उसले चाहिँ दुःखसँग खेती किसानी गरेर खानुपर्ने भयो। बुझ्दै हुनुहुन्छ? त्यही कारण आदमको कारणले गर्दा भूमि श्रापित भयो। याद राख्नुहोस्, आज के तपाईँ र मेरो कारणले गर्दा कुनै क्षेत्र, परिवार, समाज, राष्ट्र के श्रापित भइरहेको छ कि आशिषित भइरहेको छ? प्रश्न हो। यदि श्रापित भइरहेको छ भने प्रभुसँग क्षमा मागेर त्यो श्राप चाहिँ प्रियहरू तोडिन जरुरी छ। हालेलुया, आमेन। त्यसकारण म बताउन चाहन्छु, श्रापले चाहिँ स्वास्थ्यलाई, सम्बन्धलाई, राष्ट्रलाई समेत असर पार्न सक्छ। आज बुवा आमाको गल्तीको कारणले गर्दाखेरि छोराछोरीको जीवनमा पनि श्राप पर्छ। आज कति मानिसका पुर्ख्यौली श्रापले गर्दाखेरि उनीहरूको सन्तानमा गएर देखिने गर्छ। त्यो श्राप हो। त्यो कारण त्यो श्राप नतोडिएसम्म त्यो व्यक्तिको जीवन कहिले पनि त्यो उभा लाग्न सक्दैन। आज कति मानिसहरूले लाखौँ करोडौँ कमाउँदछन् र पनि उनीहरूको अवस्था दयनीय भइरहेको हुन्छ। That means त्यो फाइनेन्समा के परेको, त्यो कर्स, त्यो श्राप परेको। जबसम्म त्यो कुरा श्राप तोडिँदैन तबसम्म चाहिँ उन्नति प्रगति हुन सक्दैन। याद राख्नुहोस्, म धेरैजनाले भनेको सुनेको छु, खै कयौँ पैसा कमायो, अहिलेसम्म एउटा राम्रो घर बनाउन सकिएको छैन, अहिलेसम्म राम्रो यो कुरा गर्न सकिएको छैन, खै के हो के हो भन्छन्। त्यो के हो प्रियहरू? वास्तवमा त्यो पनि एउटा श्राप हो। त्यो कारणले गर्दा यो श्राप नतोडिएसम्म त्यो मान्छे बन्धनको बन्धनमा हुन्छ। त्यस कारणले गर्दा बन्धनबाट स्वतन्त्र हुनका लागि के हुन जरुरी छ? श्राप तोडिन जरुरी छ। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया, आमेन। अब अर्को कुरा छ श्रापको कारणहरू, केस अफ कर्स। याद राख्नुहोस्, श्रापको कारणहरू के के हो त? श्रापको कारण म तपाईँलाई बताउन चाहन्छु। पाप र परमेश्वरको आज्ञा उल्लङ्घन। व्यवस्था 28:15 पदलाई कसरी पढ्नुहोस् त? व्यवस्था 28:15 पदलाई।
कसैले निकाल्नुभयो? ओके, कसैले निकाल्नु भएको छैन? ठिक, पढ्नुहोस् न त, म आफै पढ्छु। उठेर पढ्नुहोस् ल।
तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियार साथ मानेर उहाँको वचन पालना गरेन भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ र तिमीहरूलाई उछिन्नेछन्।
आमेन। अब यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ, तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियार साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछ, तिमीहरूलाई उछिन्नेछन्। योभन्दा पहिला माथि चाहिँ आशिष राखिदिएको छ। जब इजरायलीहरू मिश्रको दासत्वबाट परमेश्वरले मोशाद्वारा भएर इजरायलले ल्याउनु भयो, अनि यिनीहरू उजाड स्थानको बाटो भएर कनानमा, स्वतन्त्र कनान देशमा गएर चाहिँ प्रवेश गर्नका लागि यिनीहरूलाई परमेश्वरले छुट्याउनु भएको थियो। अनि यिनीहरू कनानमा प्रवेश गर्नुभन्दा पहिला चाहिँ यिनीहरूलाई परमेश्वरले एउटा उनीहरूलाई चाहिँ के दिनुभयो? व्यवस्था दिनुभयो। त्यो व्यवस्था के हो? परमेश्वरको आज्ञा हो। व्यवस्था के हो? परमेश्वरको नियम हो। सबैले भन्नुहोस्, आमेन। अनि के भनेको थियो भन्दाखेरि चाहिँ त्यो व्यवस्थामा जब म बाहेक कुनै देवी देवता नमान्नु, यो नगर्नु, त्यो नगर्नु, झुट नबोल्नु, व्यभिचार नगर्नु, जो आज्ञाहरू थियो, अनि त्यो आज्ञाहरूलाई, त्यो व्यवस्थालाई यिनीहरूले होसियार साथ पालन गर्यो भने परमेश्वरले यिनीहरूलाई के भन्नुभएको थियो? तिमीहरू भित्र जाँदा पनि बाहिर जाँदा पनि तिमीहरू जहाँ जान्छौ तिमीहरू आशिषित हुनेछौ भनिकन भन्नुभएको थियो। अनि मोशाले भनिराखेको छ, मोशाले इजरायलीलाई सम्झाइराखेको छ, जुन आज्ञा, जुन व्यवस्था चाहिँ परमेश्वरले तिमीहरूको लागि मलाई दिनुभएको छ भन भनेर त्यो व्यवस्थालाई तिमीहरूले पालन गर्यो भने यो आशिषको भाग चाहिँ तिमीहरूको हुनेछ। तर तिमीहरूले यो व्यवस्था नमानिकन आज्ञा उल्लङ्घन गर्यो भने तिमीहरू के हुनेछौ? श्रापित हुनेछौ। तिमीहरूलाई श्राप लाग्नेछ, तिमीहरूको जीवनमा दुःख हुनेछ, कष्ट हुनेछ, तिमीहरू समस्यामा हुनेछौ भनिकन यहाँनिर मोशाले इजरायलीहरूलाई भनिराखेको छ। हालेलुया। प्रियहरू, अनि श्राप हुने पहिलो कारण के हो? परमेश्वरको आज्ञा उल्लङ्घन हो। परमेश्वरको नियमलाई तोड्यो भने श्राप आउँदछ। व्यवस्था 28:15 पद अनुसार। हालेलुया। अर्को कुरा, श्राप आउनुको अर्को कारण छ मूर्ति पूजा। प्रस्थान 20 अध्यायको 3 देखि 5 लाई हामी हेरौँ। हामी प्रस्थान 20 अध्याय निकालौँ। तपाईँहरूसँग बाइबल छ भने प्रस्थान 20 अध्याय निकाल्न सक्नुहुन्छ। प्रस्थान 20 अध्यायको 3 देखि 5 मा यसरी भनेको छ, म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्ना निमित्त खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु भनेको छ। हालेलुया। प्रियहरू, श्राप पर्ने अर्को कारण के हो? मूर्ति पूजा हो। अनि परमेश्वरले, बाइबलले चाहिँ मूर्ति पुज्नुलाई, मूर्ति पुज्नु, ढुङ्गा मुढा पुज्नु, तिनीहरूका सामु निहुरनु, यो चाहिँ मेरो ईश्वर भन्नु चाहिँ के हो? परमेश्वरको अपमान गर्नु हो, परमेश्वरलाई घृणा गर्नु हो। अनि यो कुरालाई परमेश्वरले चाहिँ मन पराउनु हुन्न। त्यस कारणले गर्दा चाहिँ मूर्ति पूजा के हो? श्राप हो, श्राप हुने कारण है त। हालेलुया। अनि अर्को कुरा छ पिता पुर्खाको श्राप। यशैया 14 अध्यायको 21 पद अनुसार पिता पुर्खाका बुवा आमा, हजुरबुवा हजुरआमाबाट आएको त्यो उनीहरूको पापको कारणले गर्दाखेरि पनि पिता पुर्खाको श्रापहरू पनि के गर्छ? सर्दछ। यो पनि एउटा श्राप हो। हालेलुया। अर्को कुरा छ जादु टुनामुना तान्त्रिक झाँक्री विद्या के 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 गर्छ नि, याद गर्नुहोस्, त्यो पनि के हो? त्यसको कारणले गर्दा पनि श्राप आउँदछ। गलाती 5 अध्यायको 20 पद अनुसार चाहिँ जब कोही व्यक्ति जादु टुनामुना उनीहरूको परिवारमा चाहिँ याद गर्नु, कति मान्छेको चाहिँ टुनामुना खेल्ने हुन्छ, पछि चाहिँ त्यसको छोरा परिवारमा काम्ने समस्या आउने, त्यो पनि एउटा के हो? त्यो पनि एउटा श्राप हो, जसको कारणले गर्दा यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो। हालेलुया। अर्को कुरा छ व्यवस्था 27 को है, व्यवस्था 27 को 16 पद अनुसार जब बुवा आमाको आज्ञा पालन गर्दैनौ भने तब पनि श्राप आउँछ छोराछोरीमा। याद राख्नुहोस्, तपाईँ र मैले आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुपर्छ प्रियहरू। हालेलुया। अनि बाइबलले के भन्दछ? व्यवस्था 27:16 पद कसैले पढ्नुहोस् त। व्यवस्था 27:16।
आफ्ना आमा बुवालाई अपमान गर्ने मानिस श्रापित होस्।
हेर्नुहोस् त के भनेको छ, आफ्ना बुवाआमाको अपमान गर्ने मानिस के होस् रे? श्रापित होस्। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जब हामी बुवा आमाको आज्ञा पालन गर्दैनौँ, जब बुवा आमालाई हामी अपमान गर्दछौँ भने चाहिँ त्यो व्यक्तिको जीवनमा पनि श्राप पर्छ। आज दुःख लाग्छ, कति मानिसहरूले आफ्ना बुवा आमालाई चाहिँ लगेर चाहिँ वृद्धाश्रम छोडिदिन्छन्। बुवा आमाले है विशेष गरी त्यो छोराछोरीको लागि जीवनभरि नखाएर आफूले क्षमता अनुसार दुःख कष्ट गरेर कति हुर्काएको हुन्छ। अनि अन्तिममा लगेर छोराछोरीले चाहिँ जब छोरा ठुलो भएर याद बुहारी ल्याएर होइन आमा बुवालाई चाहिँ ल अब बढी भयो भनेर चाहिँ वृद्धाश्रम, यो चाहिँ राम्रो होइन। बुवा आमाले छोराछोरीलाई यो कारणले हुर्काएको होइन कि भोलि पर्सि हामीलाई लगेर वृद्धाश्रममा चाहिँ राख्नको लागि भनेर चाहिँ बुवा आमाले छोराछोरी जन्माएको होइन। त्यो बुवा आमाले आफ्नो छोराछोरीलाई धेरै दुःख कष्टसँग चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ पढाएको हुन्छ, संसार देखाएको हुन्छ। त्यसकारण त बाइबलले मजाको कुरा के गर्छ, जसले त्यो बुवा आमालाई चाहिँ खुनका आँसु रुवाउँछ त्यो आफै रुनु पर्ने छ। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। याद राख्नुहोस् है छोराछोरीहरू, याद राख्नुहोस्, जसको बुवा आमा छ याद राख्नुहोस्, तपाईँले विचार गर्नुहोस्, बुवा आमालाई कहिले पनि रुवाउनु हुँदैन। किनकि जसले बुवा आमाको अपमान गर्छ, जसले बुवा आमालाई रुवाउने काम गर्छ, यो श्रापित हो भनेको छ। तपाईँलाई थाहा छ, नुवाको 3 जना छोरा मध्ये एकजना छोराले बाउको लास नुवाले दागमोती खाएर सुतिरहेको बेला चाहिँ बाउ त नाङ्गै रहेछ सुड्डो त भनेर बुवाको अपमान गरेको थियो, जसको कारणले गर्दा श्रापित भएको थियो। त्यो कारणले गर्दा प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हामीले बुवा आमाको अपमान गर्नु हुँदैन, बुवा आमालाई आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ। आमेन, हालेलुया। किनकि बुवा आमाको अपमान गर्नु चाहिँ श्राप हो। अर्को कुरा, अब श्रापबाट छुटकारा कसरी पाउने भन्ने कुरा छ। How to break free from curse है। अब श्रापबाट कसरी छुटकारा पाउने त, श्रापलाई कसरी तोड्ने? कतिजना श्राप तोड्न चाहनुहुन्छ? अब यता हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, यहाँ स्क्रिनमा पनि देख्नुहोस्। पहिलो कुरा छ, येशू ख्रीष्टमाथि विश्वास राख्नुहोस् भनेको छ। Put your faith in Jesus Christ भनेको छ। अब श्राप तोड्नको लागि के गर्नु पर्यो भने चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्यो। हालेलुया। येशू ख्रीष्टले क्रुसमा हामीलाई श्रापबाट छुटकारा दिलाउन आफ्नो ज्यान दिनुभयो भने चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्नुहोस् त? हामीलाई श्रापहरूबाट छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। क्रुसमा उहाँले आफ्नो ज्यान दिनुभयो, उहाँले आफ्नो प्राण चाहिँ अर्पित गर्नुभयो। आमेन। यदि हामी येशू श्रापबाट छुटकारा पाउन चाहन्छौँ भने हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्यो। अनि गलाती 3 अध्यायको 13 पदले भन्छ, हाम्रा निमित्त श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्राप श्रापित हुन्छ भन्ने लेखिएको छ। याद राख्नुहोस्, व्यवस्थालाई जुन मोशाद्वारा परमेश्वरले जुन व्यवस्था दिनुभएको इजरायलको लागि, तर त्यो व्यवस्था कसैले पनि पालन गर्न सकेन। तर परमेश्वर प्रभु येशू स्वयंले चाहिँ व्यवस्थालाई पुरा गर्नुभयो। त्यसकारण येशूले के भन्नु, मत्तीको पुस्तकमा के भन्नुभयो? म व्यवस्थालाई रद्द गर्न होइन, तर व्यवस्थालाई म पुरा गर्न आएँ। किनभने चाहिँ सबै नियम पालन गर्न कसैले सक्नुहुन्थ्यो भने उहाँ चाहिँ येशू प्रभु हुनुहुन्थ्यो। हालेलुया। अनि यहाँनिर पाउलले के भन्दछ गलातीको चर्चलाई भन्दा चाहिँ पुरानो नियममा जुन व्यवस्था छ, पुरानो नियममा चाहिँ, पुरानो नियम बाइबलमा चाहिँ जुन के छ भन्दाखेरि चाहिँ काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेको थियो क्या है। अनि यहाँनिर पाउलले सम्झाइराखेको छ, ख्रीष्ट हाम्रा निमित्त श्राप बन्नुभयो, हाम्रो दुःख कष्ट पीडा हाम्रो पाप सबै उहाँ लगेर चाहिँ उहाँ क्रुसमा जानुभयो अनि झुन्ड्याइनु भयो। त्यस कारण गर्दाखेरि चाहिँ उहाँले हाम्रो सबै कुराको मूल्य उहाँले चुकाउनु भएको कारणले गर्दा अब हामी उहाँमाथि विश्वास गर्यौँ भने मात्रै हाम्रो जीवनमा भएको श्राप चाहिँ तोडिन्छ भनिकन यहाँनिर वचनले भन्दैछ प्रियहरू। हालेलुया। प्रियहरू, तपाईँ श्रापबाट स्वतन्त्र हुन चाहनुहुन्छ भने येशू ख्रीष्टमाथि विश्वास नगरिकन कुनै पनि व्यक्तिको जीवनमा श्राप तोडिनेवाला छैन।
आमेन। त्यस कारणले गर्दा श्राप तोडिनको लागि के गर्नु पर्यो? येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्यो। अर्को कुरा छ पश्चाताप गर्नु, रिपेन्ट अफ your since भन्छ। भने चाहिँ आफ्ना पापहरूको पश्चाताप गर्नु पर्यो। सबैले हेर्नुहोस्, पापहरूको पश्चाताप गर्नु पर्यो। हालेलुया। अनि साँचो हृदयले आफ्नो पाप स्वीकार गर्नुहोस्, परमेश्वरबाट क्षमा माग्नुहोस् भनेको छ। Genuinely confess your sins and ask God for forgiveness. पहिलो यूहन्ना 1:9 भन्छ, के भन्छ? यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। If we confess our sins, he is faithful and just to forgive us भन्छ। प्रियहरू, जब हाम्रो पापलाई हामी कन्फेस गर्छौँ, जब हाम्रो पापलाई हामी स्वीकार गर्दछौँ भने परमेश्वरले के गर्नुहुन्छ? हाम्रो पापहरू क्षमा गर्नुहुन्छ। अनि कतिचोटि हामी गल्ती गर्दछौँ, पाप गर्दछौँ, स्वीकार्दैनौँ, अनि नस्वीकारेपछि त्यो श्राप चाहिँ रहिरहन्छ। पाप नस्वीकारेसम्म व्यक्तिको जीवनमा श्राप तोडिँदैन। याद राख्नुहोस्, आज तपाईँ जति घाउलाई जति तपाईँले कोट्याउनुहुन्छ त्यति त्यो गहिरो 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 हुँदै हुँदै जान्छ। अनि पाप भन्ने कुरा तपाईँ जति लुकाउनुहुन्छ त्यो झन् झन् त्यसले चाहिँ के गर्छ? विरत रूप लिन्छ, त्यो श्राप कुरा चाहिँ बढ्दै जान्छ। त्यस कारणले गर्दा वचनले भन्छ हामीले के गर्नु पर्यो? आफ्नो पाप र आफ्नो सिन्सलाई परमेश्वरको अगाडि कन्फेस गर्नु पर्यो, परमेश्वरको अगाडि स्वीकार्नु पर्यो अनि पश्चाताप गर्नु पर्यो। जब हामी पश्चाताप गर्दछौँ, साँचो हृदयले पश्चाताप गर्दछौँ, परमेश्वरको अगाडि आउँदछौँ, परमेश्वरले के गर्नुहुन्छ? हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। किन भन्दाखेरि उहाँ के हुनुहुन्छ? फेथफुल हुनुहुन्छ। उहाँ चाहिँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। ताली बजाउनुहोस्, हालेलुया। प्रियहरू, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको जीवनमा कुनै कुरामा श्राप परेको छ भने, यदि तपाईँ जाँड रक्सी खाने बानी छ भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो कुराबाट क्षमा गर्नुहोस्, पश्चाताप गर्नुहोस्, अनि प्रभुले तपाईँलाई त्यो कुराबाट छुटकारा दिनुहोस्। यदि तपाईँ व्यभिचार गर्ने बानी छ भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो कुराबाट छुटकारा दिनुहोस् भन्नुहोस्, साँचो हृदयले पश्चाताप गर्नुहोस्, प्रभु विश्वासयोग्य हुनुहुन्छ, तपाईँलाई त्यो व्यभिचारको श्रापबाट उहाँले बाहिर ल्याउनुहुन्छ। यदि तपाईँको याद गर्नुहोस् चोर्ने बानी छ भने प्रभुसँग पश्चाताप गर्नुहोस्, तपाईँलाई चोरको त्यो श्रापित आत्माबाट प्रभुले बाहिर निकाल्नुहुन्छ। यदि तपाईँको झगडा गर्ने आत्मा छ भने प्रभुसँग प्रार्थना गर्नुहोस्, त्यो झगडापनको श्रापबाट प्रभुले बाहिर ल्याउनुहुन्छ। यदि तपाईँको आर्थिक कुरामा श्राप परेको छ, यदि तपाईँको दशमांश भेटीमा श्राप परेको छ भने इमान्दारीपूर्वक पश्चाताप गर्नुहोस् र दशमांश भेटी प्रभुको राज्यमा ल्याउनुहोस् र तपाईँ त्यो श्रापबाट बाहिर आउनुहुनेछ। येशूको नाममा ताली बजाउनुहोस्, हालेलुया। किन भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई सबै श्रापबाट बाहिर निकाल्न सक्नुहुन्छ। किन भन्दाखेरि के हुनुहुन्छ भन्दाखेरि चाहिँ He is a faithful God भनेको छ। उहाँ चाहिँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ प्रियहरू। आमेन। तर त्यसको लागि हामीले के गर्नु पर्यो? हाम्रो साँचो मनले, हाम्रो साँचो हृदयले पापलाई पश्चाताप गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। फेरि आज स्वीकार्ने भोलि त्यही गर्ने भने होइन। अनि बाइबलले भन्छ हितोपदेश 23:13, आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन, जसले स्वीकार्छ र त्याग्छ त्यसले परमेश्वरबाट कृपा पाउँछ। अनि पाप स्वीकार्नु ठुलो कुरा होइन प्रिय, म तपाईँलाई भनिदिउँ, पाप स्वीकार्नु ठुलो कुरा, स्वीकारेर त्यो पापलाई त्याग्नु ठुलो कुरा हो। आज त्यो बाटो नजानेपछि भने चाहिँ भोलिपल्ट आज नजाने भने भोलिपल्ट त्यही बाटो जाने होइन, नजानेपछि जाने होइन, बन्द, सक्यो। हालेलुया। अनि जब हामी त्यो गर्दछौँ, हाम्रो बाटो चेन्ज गर्दछौँ, तब श्राप तोडिन्छ। अनि पश्चातापलाई थाहा छ ग्रिकमा मेटानिया भन्छ, मेटानोया। त्यो भनेको के हो? युटर्न लिनु, फर्किनु, पनक्क फर्किनु, डाइरेक्सन चेन्ज गर्नु। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हामी यदि गलत बाटोमा, यदि पापको डाइरेक्सनमा, यदि परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने ठाउँमा छ भने हामी यो ठाउँ त गलत हो भनेर त्यहाँबाट चाहिँ फर्किनु हो। पश्चाताप भनेको चाहिँ मुखको मात्र होइन, साँचो हृदयले गर्ने हो। आमेन। जब हामी साँचो हृदयले गर्दछौँ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र हाम्रो जीवनमा भएको श्रापलाई के गरिदिनुहुन्छ? येशूको नाममा तोडिदिनुहुन्छ। ताली बजाउनुहोस् येशूको नाममा। अर्को कुरा छ, येशूको नाममा श्राप तोड्नुहोस् भनेको छ। Break the curse in Jesus name भनेको छ। प्रियहरू, हामी यहाँ हेर्न सक्छौँ, येशूको नाउँमा हरेक आत्मिक श्रापको श्रृङ्खला तोड्ने प्रार्थना गर्नुहोस् भनेको। जस्तै हामी हेर्न सक्छौँ लुका 10 अध्यायको 19 पद त्यहाँ के भनेको छ? मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। I have given you authority to trample on snakes and scorpions भनेको छ। याद राख्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, याद राख्नुहोस्, प्रभु येशूले आफ्नो चेलाहरूलाई के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ मैले तिमीहरूलाई शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। सर्पहरू, बिच्छीहरू भनेको के हो? दुष्ट शैतानिक शक्तिहरूमाथि, हरेक रोगहरूमाथि, हरेक बिमारहरूमाथि मैले तिमीहरूलाई अधिकार दिएको छु। हालेलुया। अनि कुनै पनि शक्तिले तिमीहरूमाथि अधिकार पाउने छैन। तर कसको नाउँमा गर्नु पर्यो हामीले त्यो सबै कुरा? येशूको नाउँमा। येशूको नाउँमा मात्रै त्यो अधिकार छ। यो देशको राष्ट्रपतिको नाममा पनि छैन। यो देशको मात्रै के, विश्वको के अरे यो अमेरिकाको राष्ट्रपतिको नाममा पनि श्राप तोडिनेवाला छैन। तर येशूको नाममा मात्रै यो कुरा पोसिबल छ प्रिय। आमेन। तर त्यस कारणले गर्दा श्राप तोडिने हो भने, बन्धनबाट स्वतन्त्र हुने हो भने याद राख्नुहोस्, येशूको नाउँमा हुनुपर्छ। येशूको नाउँ बिना यो कुरा सम्भव छैन। हालेलुया। त्यस कारण श्रापलाई चाहिँ येशूको नाउँमा तोड्न जरुरी छ। सबैले भन्नुहोस् आमेन। अर्को कुरा छ, आत्मिक युद्ध गर्नुहोस् भनेको छ। इङ्गेज इन स्पिरिचुअल वारफेयर भन्छ। सबैले भन्नुहोस्, आत्मिक युद्ध गर्नुहोस्। अब श्राप तोड्नको लागि आत्मिक युद्ध गर्नु पर्यो। किन भन्दाखेरि आत्मिक युद्ध गर्नु पर्यो। त्यो आत्मिक युद्ध कसरी गर्ने? जस्तै यहाँ लेखेको छ, श्रापको जरा हटाउन आत्मिक रूपमा सतर्क भई प्रार्थना गर्नुहोस् भनेको छ प्रियहरू। हालेलुया, आमेन। एफिसी 6:12 ले भन्छ, हाम्रो सङ्घर्ष रगत र मासुको विरुद्ध होइन। हाम्रो लडाइँ, हाम्रो शत्रु चाहिँ कोही व्यक्ति होइन। हाम्रो शत्रु दुष्ट दियाबलस हो। स्वर्गीय स्थानमा भएको दुष्ट सेनाको विरुद्ध भनेको छ। भनेको चाहिँ के हो? स्वर्गीय स्थान भनेको चाहिँ क्या? पृथ्वी हो। भनेपछि दुष्ट आत्माहरू। हाम्रो युद्ध त दियाबलससँग हो, मानिससँग होइन। आमेन। हाम्रो युद्ध रगत र मासुको विरुद्ध नभएर आत्माको विरुद्ध हो। त्यस कारणले गर्दा हामीले आत्मिक युद्ध लड्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्नुहोस् त? त्यसको लागि हामी निरन्तर प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, पवित्र आत्माले भरिनु पर्यो, अनि त्यसको युद्ध गर्न सक्छ। ताली बजाउनुहोस्, हालेलुया। अब प्रार्थना पनि नगर्ने, उपवास पनि नबस्ने, पवित्र आत्माले नभरिने, तपाईँले युद्ध जित्नुहुन्न। त्यसपछि आत्मिक युद्ध जित्नको लागि तीनटा कुरा गर्नु पर्यो। उपवास गर्नु पर्यो, वचन अध्ययन गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। यो तीनटा कुरा गर्नुभयो भने तपाईँले युद्ध जित्नु। यो तीनवटा कुरा गर्नुभयो भने पनि श्राप तोडिन्छ यीशुको नाउँमा। ताली बजाउनुहोस्। ओ शाखा यान्दाला भाइ। अर्को कुरा छ, विश्वास र आज्ञा पालनमा हिँड्नुहोस् भनेको छ। Walk in faith and obedience भनेको छ। सबैले हेर्नुहोस्, विश्वास र आज्ञा पालनमा हिँड्नुहोस्। यहाँ के भनेको छ? धर्मशास्त्र अनुसार जीवन बिताउनुहोस् भनेको छ। Live according to the word of God daily भनेको छ। हामी चाहिँ परमेश्वरको वचन अनुसार बाँच्नु पऱ्यो क्या श्राप तोड्नको लागि। अब प्रभुको वचनमै नबाँच्ने, प्रभुको वचनले जब हामी वचन खान्छौँ, वचनद्वारा प्रार्थना गर्छौँ, हामी के गर्छौँ? पापबाट टाढा हुँदछौँ। तपाईँलाई थाहा छ, हामी कुन बेला परमेश्वरको आवाजलाई सुन्न सक्छौँ? जब हामी नजिक हुँदछौँ। हामी व्यक्तिको आवाजलाई पनि, मान्छेको आवाजलाई पनि तब हामी चाहिँ टाढाबाट राम्रो सुनिन्छ कि नजिकबाट भन्नुहोस् त? एउटा कुरा याद राख्नु, अहिले जस्तो मैले कुरा बोलिरहेको छु नि होइन, मेरो आवाज तपाईँले सुनिराख्नु भएको छ। मेरो आवाज ऊ नमुना चौकमा सुन्छ मान्छेले? सुन्छ? सुन्दैन। जति डिस्टेन्स बढी भयो त्यति आवाज सुन्दैन। त्यसै गरी पापले के गर्छ? तपाईँ र मलाई परमेश्वरसँगको दूरी बढाउँछ। तर वचनले, प्रार्थनाले, उपवासले परमेश्वरको दूरी होइन, नजिक ल्याउँछ। जति हामी नजिक हुन्छ त्यति हामी आवाज सुन्ने हो परमेश्वरको। हालेलुया। त्यस कारणले गर्दा तपाईँ वचन नपढ्ने व्यक्तिहरू, प्रार्थना नगर्नेहरू, उपवास नबस्ने प्रभुको आवाज सुन्दैनन्। त्यस्ताहरूलाई चाहिँ एउटा एकादेशको कथा लाग्छ, अबै स्वर्गदूत नि हुन्छ र, अबै हर्र यो बडो आत्मिक त्यस्ताले भन्छ। तर जो व्यक्ति रात दिन प्रभुमा समर्पित भएको छ, घुँडा टेकेर प्रार्थना गरेर वचनमा एकदम भोक बनेको छैन, प्यास बनेको छैन, त्यस्तो व्यक्ति त्यो पास्टरै हुनुपर्छ भन्ने छैन। त्यो नर्मल भन्दा नर्मल व्यक्ति भए पनि त्यसले स्वर्गदूत देख्न सक्छ, परमेश्वरको आवाजलाई थाहा पाउन सक्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दा परमेश्वरको आवाज सुन्नको लागि चाहिँ उहाँको नजिक आउनु पर्यो। टाढा गएर आवाज सुनिँदैन। मैले भने नि, रोडमा यहाँको आवाज सुनिन छैन, यहाँ आवाज सुन्नलाई यही भित्र हुनु पर्यो। त्यस कारणले गर्दाखेरि म प्रिय तपाईँलाई बताउन चाहन्छु, प्रभुको आवाज सुन्नको लागि परमेश्वरको वचनभित्र, प्रार्थनाभित्र, उपवासभित्र हुनु पर्यो, अनि प्रभुको आवाज हामी सुन्न सक्छौँ। हालेलुया। त्यस कारणले गर्दा श्रापलाई तोड्नलाई आज्ञा पालन भएर परमेश्वरको वचन अनुसार हामी जीवन बिताउनु पर्यो। हालेलुया। कतिजना आनन्द आइरहेछ भन्नुहोस् त? प्रियहरू, म तपाईँहरूको बिचमा एउटा प्रार्थनालाई दोहोऱ्याउन चाहन्छु। यहाँ तपाईँ ध्यान दिएर सुन्नुहोस्। हामी एउटा प्रार्थना गर्न सक्छौँ, श्राप तोड्ने प्रार्थना। जस्तै के भनेको छ, pray to break the curse भनेको छ। श्राप तोड्ने प्रार्थना हामी यसरी प्रार्थना गर्न सक्छौँ। प्रभु येशू, म तपाईँलाई मेरो उद्धारकर्ता स्वीकार गर्छु। मैले गरेका सबै पापहरू स्वीकार गर्छु, कृपया मलाई क्षमा गर्नुहोस्। तपाईँको रगतद्वारा मलाई शुद्ध पार्नुहोस्। तपाईँको नाउँमा म मेरो जीवनमा आएको हरेक श्राप र शैतानी असर तोड्दछु। मलाई पूर्ण स्वतन्त्रता दिनुहोस्। आमेन भन्ने। हालेलुया। प्रियहरू, हामीले प्रार्थना गर्न सक्छौँ, प्रभुलाई भन्न सक्छौँ, प्रभु मेरो जीवनका पापहरूलाई, दुष्टतालाई, मेरो जीवनमा मेरो पिता पुर्खाले गरेका भुल गल्तीहरूलाई प्रभु म स्वीकार गर्दछु। मेरो परिवारमा आएको, मेरो व्यक्तिगत जीवनमा आएको श्रापलाई तोडिदिनुहोस्। साँच्चीकै तपाईँमाथि म विश्वास गर्छु, तपाईँ उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ। हे येशू, मलाई स्वतन्त्र गरिदिनुहोस्। तपाईँ प्रार्थना गर्छौँ प्रिय, भ्वाङ्गै बेलुन फुटेर श्राप तोडिहाल्छ। आमेन। श्राप तोडेपछि चाहिँ के हुन्छ? फ्रिडम हुन्छ, स्वतन्त्र हुँदछ व्यक्ति। हालेलुया। त्यस कारणले गर्दा हामीले बुवा आमाको आज्ञा पालन गरेका छैनौँ कि, मूर्ति पूजा गरिरहेका छौँ कि, अथवा हामीले दैनिक रूपमा पाप गरेका छौँ कि, के कारणले गर्दा हाम्रो जीवनमा समस्या आइरहेको छ, त्यो गल्तीलाई पहिचान गरेर त्यसलाई क्षमा मागेर श्राप तोड्नेतिर लाग्नुभयो भने तपाईँ र मेरो जीवनमा उन्नति र प्रगतितिर जानेछ। आज व्यक्तिको एउटा रोगी, एउटा पेसेन्टको जीवनमा, याद राख्नु, एउटा पेसेन्टको जीवनमा डक्टरले रोग पत्ता नलाएसम्म त्यसको उपचार सम्भव हुँदैन। रोग पत्ता लाएर अनि त्यो रोगलाई निर्मूल पार्नको लागि त्यो प्रकारको ट्रिटमेन्ट जब गर्दैन तबसम्म स्वतन्त्र हुँदैन। त्यसै कारण आज तपाईँ र मेरो जीवनको कुन कारणले गर्दा श्राप परिरहेको त्यो कुरा पत्ता लाएर त्यसको उपचार गर्यो भने मात्रै स्वतन्त्र भइन्छ, नत्र श्रापको श्राप जहिलेको जस्ताको त्यस्तै हुन्छ। समय बित्दै जान्छ, केही कुरामा त सुधार आउँदैन, कुनै पनि सकारात्मक परिवर्तन हुँदैन। यदि तपाईँ र मेरो जीवनमा सकारात्मक परिवर्तन आएको चाहन्छौँ भनेदेखि प्रिय, हामीले के गर्नुपर्छ? पहिला समस्या पत्ता, के कारणले गर्दा श्राप पर्यो त्यो जडो पत्ता लगाएर त्यसको चाहिँ उपचार गर्नतिर लाग्नु पर्यो। अनि श्राप तोडेपछि त्यसपछि उन्नति र प्रगति हुन सुरु हुन्छ। ताली बजाउनुहोस् यीशुको नाममा। हालेलुया, आमेन। हामी वचनको अन्तिममा छौँ प्रियहरू, याद राख्नुहोस्। जस्तै हामी यहाँ देख्न सक्छौँ, श्राप कुनै पनि मानिसले, सरी, श्राप कुनै पनि मानिसको जीवनमा लामो समय रहन सक्दैन यदि ऊ येशू ख्रीष्टमाथि विश्वास गर्छ, पश्चाताप गर्छ र परमेश्वरको वचनअनुसार हिँड्छ भने। याद राख्नुहोस्, a curse has no power to remain in your life if you put your faith in Jesus, repent and walk according to his word भन्छ। प्रियहरू, श्राप भन्ने कुरा चाहिँ कोही व्यक्तिको जीवनमा लामो समय रहन सक्दैन। यदि कोही व्यक्तिको जीवनमा रोग भन्ने कुरा लामो समय नरहन पनि सक्छ, यदि त्यसले समयमा उपचार गर्यो भने त्यो रोग निको पनि हुन्छ यीशुको नाममा। हालेलुया। तपाईँलाई थाहा छ, एउटा बिरामीले आफूलाई व्यक्तिले चेक गर्यो, जाँच गर्यो भने लामो समय रोगी हुनु पर्दैन, तर उसले उपचार गरेन यस्तै हो भने, उसले लापरवाही जीवन जियो भने ऊ जिन्दगीभर रोगी हुन्छ, लास्टमा ऊ मृत्यु हुन्छ। त्यसकारण श्राप भन्ने कुरा पनि के हो भन्दाखेरि चाहिँ यदि हामीले समयमै पश्चाताप गऱ्यौँ, त्यसलाई समयमै पत्ता लगायौँ भने चाहिँ लामो समय रहन सक्दैन। पछि हामीले येशूमाथि विश्वास गऱ्यौँ र पश्चाताप गऱ्यौँ भने श्राप तोडिन्छ, परमेश्वरको वचन अनुसार हिँड्यो भने। आमेन। त्यसकारण खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ श्राप लामो समयसम्म रहन सक्दैन यदि हामीले पश्चाताप गऱ्यौँ भने। आज कोही व्यक्तिले, एउटा बिरामीले समयमै उपचार गर्यो भने, समयमै हस्पिटल गएर डाक्टरको सल्लाह लियो भने, औषधि सेवन गर्यो भने ऊ लामो समयसम्म रोगी हुनु पर्दैन, ऊ रोगमुक्त हुन्छ। त्यसै गरी आज हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने र पश्चाताप गर्छौँ र परमेश्वरको वचनमा हिँड्छौँ भने हामी पनि श्रापमा रहनु पर्दैन। आमेन। त प्रियहरू, हामी आजको वचनलाई मनन गरौँ। आज येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र हामीले पश्चाताप गर्छौँ भने श्राप तोडिने रहेछ भन्ने कुरा थाहा पाएका छौँ। अनि श्रापका पर्ने कारण अनि श्रापका असरहरूको बारेमा पनि हामीले थाहा पाएका छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।